इन्डियामा पनि मेरो फ्यान फलोवरहरू छ। वाउ, मैं बहुत फेमस हो गया भाई। नेपाल से? काठमाडौँ। काठमाडौँ। पुरै व्हाइट प्लेटको बिचमा हाम्रो रेड प्लेटहरू अजीब लागिरहेछ। र यो बाटो सिधै गयो भने सीतामढी जान्छ होइन। यहाँबाट सीतामढी 82 किलोमिटर, 82। एउटा यो पनि लन्च भएको छ अहिले भर्खरै एक्सस। हरे कृष्ण सबैजनालाई, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। र आज फेरि नयाँ भिडियो लिएर आएको छु। सो चलो जा, म त घडी नै बिर्सिसकेँ, थाहा छैन कति बज्यो अहिले। जय श्री राम। र हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले मौसम हल्का चिसो भएको छ होइन, पानी पर्ने जस्तो छ। हो, पानी पर्छ होला। जाम लग गया रे बाबा। जनकपुरमा पनि जाम लाग्न थाल्यो अब। अफिसियल टाइम छ होइन, त्यही भएर स्कुलको बसहरूले गर्दा जाम लागिहाल्छ। This is कदम चौक। यहाँबाट लिने लेफ्ट टुवर्ड हुलाकी राजमार्ग। र यो गाउँको नाम हो कपिलेश्वर, जुन कि जनकपुर उपमहानगरपालिकामै पर्छ। र आज म जाँदैछु जयनगर, जो कि रहेको छ इन्डियामा। सो चलो दादा, बच्चाहरू खेल्दैछ क्रिकेट। जय श्री राम। र यो हो हुलाकी राजमार्ग। हुलाकी राजमार्गमा यो र यो कनेक्ट हुन्छ यतापट्टि इन्डियाको बोर्डर कमला नदीसम्म छ होइन, सिराहा जिल्लामा पर्छ त्यो। तेल भरा लेते बाबा, तेल बहुत कम है। र यस्तै हो कन्डिसन रोडको। एउटा पेट्रोल पम्प यता पनि छ। सो हेर्ते हैं, देखते हैं कहाँसम्म यस्तै बाटो छ भनेर। हुलाकी राजमार्ग, यो बाटो पहिला यस्तो थिएन, अहिले भर्खरै बनेको छ होइन, धेरै दिन भएको छैन बनेको। मौसम बहुत मस्त है भाइ, बहुत मस्त। हिजो पानी परेको थियो, आज त परेको छैन होइन, पर्ने बेला मौसम छ, घाम त निस्केको छैन बिहानैदेखि, पर्छ होला। क्या घर बनाइहालेको छ बाटोमा। र यो गाउँको नाम हो भोइल, भोइल नाम हो, भोइल। र पानी पर्न स्टार्ट भइसक्यो, डह्रो भिजिन्छ लागिरहेको छ। धेरै जोरले पानी परिरहेको छ यतापट्टि। रुक जा भाइ, रुक जा, अभी मत परो। देउरी, देउरी। र यो एउटा अझै गाउँ आयो होइन, यो गाउँको नाम हो देउरी।
पहिला पहिला आउँदाखेरि यहाँ बाटो थिएन, पुरा हिलो हिलो हुन्थ्यो होइन। अनि त्यो पनि साइकलले आउँथेँ, मजा आउँथ्यो त्यो टाइममा पनि। पहिला गाउँ जस्तो फिल आउँथ्यो, अहिले बाटो बनेपछि। यही हो रेलवे लाइन जनकपुर जयनगर जाने। र अगाडि परवाह स्टेसन छ होइन। र यो ठाउँको नाम पनि परवाह नै हो। ए डगी सुतिहालेछ बिचमा। र आइहाल्यो हामी क्याप्चोल, क्याप्चोल, क्याप्चोलमा स्वागत छ हजुरहरूलाई। कति सानो सानो बच्चाहरूलाई स्कुल पठाइरहेछ। म यदि सानो हुँदाखेरि त स्कुल नै जाँदैन थिएँ, सुतिरहेको थिएँ। यिनीहरू यति सानोमा पढ्न गइरहेको छ, ठुलो भएपछि त साइन्टिस्ट बन्छ यिनीहरू, साइन्टिस्ट। अघि पछाडि पानी परिरहेको थियो, यता पनि, यता त परेको छैन। मौसम यस्तै होस् होइन, पानी नपरोस्, नत्र गाह्रो हो जाएगा। रोड त राम्रो छ होइन यहाँसम्म, त्यस्तो खाल्डो साल्डो केही छैन, त्यस्तो हिलो सिलो भएको रोड त छैन, पिचै छ। ओ दाजु हेलमेट लगा लिया दाजु, हेलो। यो आइपुग्यो तिन कौरिया। सिधा पनि जान मिल्छ होइन जयनगर, र यताबाट पनि जान मिल्छ। अगाडि गएर पनि त्यही बाटोमा मिल्ने हो। सो यताबाट चलौँ। यहाँ अलिकति बाटो खराब छ होइन, र यो पछाडि गएपछि वीरेन्द्रनगर, वीरेन्द्र बजार हो कि वीरेन्द्रनगर, वीरेन्द्र बजार I think, Virendra बजारसम्म जान्छ यो बाटो। र यहाँ बजार लाग्छ, तिनकौया बजार। र अब बाटो यो यस्तै हो। र यता हेर्न सक्नुहुन्छ राइट साइडमा महिनाथपुर स्टेसन हो। र जनकपुरबाट ट्रेन आउने भनेको यतैबाट हो र यता जाने हो जयनगरतिर। र अब हामी बोर्डरको नजिक नजिकमा आइपुग्यौँ। यो डगी पनि यहीँ सुतिरहेको छ। वीरेन्द्र बजार जाने हो यताबाट, वीरेन्द्रनगर होइन वीरेन्द्र बजार हो। र यो हो बोर्डर, नेपालको सीमा समाप्त। अब हामी प्रवेश गर्छौँ इन्डियामा। यहाँ बीएसपीहरू छ, बोर्डर सुरक्षा फोर्सहरू छ। र यो इन्डियामा आइसक्यो हामी। र यो ठाउँको नाम हो मैनाथपुर। र यो पुरै मार्केट मार्केट नै छ यतापट्टि। और इंडिया में आप लोगों का स्वागत है। विकास हेर्नु, इन्डियाको विकास कति राम्रो भएको छ। हेलो, इन्डियामा पनि मेरो फ्यान फलोवरहरू छ। वाओ, मैं बहुत फेमस हो गया भाई, मैं इंडिया में घुसते ही फेमस हो गया, स्टार बन गया, स्टार। हेलो भनिरहेको छ युट्युब राइडर।
ओ दादा, अहिले त्यो दादीमाले मलाई नै धक्का दिइहाल्नुहुन्थ्यो। र यो एउटा सानो मार्केट हो जहाँ नेपालबाट धेरै कस्टमरहरू आउँछ यहाँ होइन, फर सपिङ। किनभने यता आउनको लागि न भिजा लाग्छ न पासपोर्ट लाग्छ, केही लाग्दैन। हाउस ओपन बोर्डर छ, छिरिया हो, सामान किनेर गइहाल्ने हो। र मैले घुमिरहेको छु इन्डियाको गल्ली गल्लीमा। हेलो, र यो आइहाल्यो इन्डियाको गाउँ। यो कुन बाइक हो भाइ? बाइकभन्दा ठुलो त मान्छे नै थियो। बाटो त मस्त बनाएको छ त।
ओ दादा, ए दादा, ऊ दादा, दादा।
विकास यसलाई नै भन्छ। बाटो बनिसकेको छ तर साइडमा नाला बनाएको छैन, अनि पानी कहाँ जाने हो? बाटोमा। नाइस। म जस्तै इन्जिनियर होला यो बाटो बनाउनु। हेलो, बाबा टिफिन सिफिन लेके जा रही थी। त्यस्तै विकास हुन्छ गाउँघरमा। अरू बाँकीको बजेटहरू आफ्नै एकाउन्टमा ट्रान्सफर हुन्छ। र फेरि र यहाँ हाइवे निस्क्यो, हाइवे मुख्यमन्त्री ग्राम पथ। र यो बाटो पनि नेपालको बोर्डरसँग कनेक्ट भएको छ होइन। कति धेरै हावा चलिरहेको छ। माइक काम गरिरहेको छ कि छैन थाहा छैन। र एरियामा इँटा पकाउने भट्टा धेरै छ। एउटा यहाँ छ, एउटा उतापट्टि छ, पछाडि पनि थियो तिन चारवटा, एउटा ऊ पर देखिरहेको छ। र यो ठाउँको नाम हो देवधा। र यहाँबाट अलि खालि हातै हेरिरहेको छु, घरि लागेको छैन। 5-10 मिनट लाग्छ होला जयनगर पुग्नको लागि। त्यो मान्छेलाई हेर्नु कहाँ बसेको छ, बाँसको उपर। बिआर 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 पुरै व्हाइट प्लेटको बिचमा हाम्रो रेड प्लेटहरू अजीब लागिरहेछ। र यो लेफ्ट साइडबाट पनि जान मिल्छ, यताबाट गयो भने खौजरीतिर पुगिन्छ होइन। यो पनि ठुलै मार्केट हो, मदनी कम्प्लेक्स। यता पुरै हेलमेट फ्री जोन हो, कसैले हेलमेट लगाउँदैन। यता हेर्नु नो हेलमेट, अगाडि पनि गइरहेको छ नो हेलमेट। र ट्र्याक्टरमा हेर्नु यत्रो रड राखेको छ तर पछाडि केही झुन्ड्याएको छैन। यहाँ पनि हेर्नुहोस् नो हेलमेट, तिनजना यो अङ्कलजीले लाउनु भएको छ नो हेलमेट, नो हेलमेट। यो हेलमेट छ किनभने नेपालको गाडी हो, त्यही भएर।
हामी यताबाट जाने राइट साइड। किसकी शादी होने जा रही है? नगर पंचायत जयनगर में आपका हार्दिक स्वागत है। धन्यवाद, स्वागत के लिए बहुत बहुत धन्यवाद। ऊ दादा, आ दादा, ई दादा। यता पनि घाम निस्केको छैन, मौसम त सेम नै छ होइन। बैलगाडी पनि go with the flow. उनीहरूलाई थाहा छ यता हेलमेट लाउनु पर्दैन, तिनजना बसाए नि केही हुँदैन। सही है भाइ, सही है, सही है, सही है। र आइपुग्यो जयनगर। जयनगरमा त बाढी आएको छ भाइ। देख रहे हो विनोद, ब्ल्याक कलरको R15, but look nice. र यता हो यो जयनगरको रेलवे स्टेसन। र हामी जयनगर आइपुग्यो र टेम्पोवालालाई हेर्नुहोस्, मारुति 800। र यहाँ यस्तो यस्तो कलरहरूको R15 पाउँछ, फुल ब्ल्याक। अनि यो कुन कलर हो, लेटेस्ट आएको होला, यो पनि राम्रो देखिरहेको छ। सामान लिने एउटा यो पनि लन्च भएको छ अहिले भर्खरै, एक्सस नै ओकर अथी के है, उ त दोस्रो है। यो 155 सिसीको छ, जो नेपालमा अहिले लन्चै भएको छैन। Look nice. र यही हो Jaynagar city. See the condition of road. यहाँ धेरै क्राउडेड छ, अलि अनम्यानेज वेमा छ होइन यो सिटी। हुन त यो बिजनेसको हब नै हो, किनभने यसको नजिक नेपालको बोर्डर छ होइन, धेरै कस्टमरहरू आउँछ नेपालबाट, त्यो भएर पनि हो। अहिले घाम निस्केको छैन, नत्र यहाँ यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ कि मत पुछो कस्तो गर्मी हुन्छ। यहाँ कुनै रुल एन्ड रेगुलेसन छैन, जसलाई जहाँबाट मन लाग्छ त्यहीँबाट जाने हो। क्या मस्त मन्दिर छ यार। Tip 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 tap tap top tap tip tip tap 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 tip tip tap tap. आँखा बन्द गरेर हिँड्छ मान्छेहरू पनि, यस्तै हो यहाँको अवस्था। मान्छे गाडी सबै यस्तै हो।
र यो अगाडि जयनगर रेलवे स्टेसन। मजा आइरहेको छ हर्न बजाउन। सबको आफ्नो पहिचान हुन्छ, यहाँको यस्तै पहिचान छ, कुनै मतलब छैन। How they handle के। भागो, पानी आइरहेछ, लागिरहेछ पानी पर्छ होला डह्रो। यो कुन जमानाको गाडी छ थाहा छैन, अकबर जमानाको गाडी लागिरहेछ। र अब जाँदैछु जनकपुरतिर। सो चलो। र यो सानो बाटो हो यतापट्टि जानको लागि। अब फेरि हामी जान्छौँ हाइवेतिर। आ गए हम हाइवे में। र यो बाटो सिधै गयो भने सीतामढी जान्छ होइन। यहाँबाट सीतामढी 82 किलोमिटर, 82 किलोमिटर देखाइरहेको थियो। र यो फेरि आइपुग्यो देउदा भन्ने ठाउँमा। तर मौसम आजको धेरै राम्रो छ होइन। उता निस्किने बेलामा पानी परिरहेको थियो, यतापट्टि पानी परेको छैन अहिले। Let's see, अगाडि पनि यस्तै मौसम होस् भनेर। हस्, thank you.
आप लोग कहाँ से हो?
नेपाल से।
नेपाल काठमांडू।
काठमाडौँ। काठमाडौँ।
इतना दूर से?
आ गया। हाँ, वीडियो शूट हो रहा है। नाम क्या है?
आप?
घर पढ़ाई करते हो? यहीं पर हो घर? चलो।
आईडी का नाम क्या है? आपका आईडी का नाम?
DRS blog NP। चलो चलते हैं।
ओ दादा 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 दादा।
चिप्लिरहेको छ। ओ छी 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 छी। पुरा गाउँवाला फिल आयो यता भित्र। पहिला गाउँघरमा यस्तै हिलो हुन्थ्यो।
चलो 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 चलो।
पुरा गाउँहरू सुनसान छ, सुनसान।
मान्छे नै छैन गाउँघरमा जस्तो लागिरहेछ। धेरै घरहरू यस्तो हेऱ्यो जसमा ठुलो ठुलो घरहरू छ, बट कोही बस्दैन। ठुलो ठुलो तालचा हानेको छ। Now it's time to say bye bye India. No, अब नेपालमा प्रवेश गर्दैछौँ। चलो। हम नेपाल आ गए भाई, फिर से इंडिया से नेपाल आ गए। चलो, इंडिया से घूम के आ गए भाई। जुन बोर्डरबाट गएको थिएँ त्यसको नाम हो मैनाथपुर बोर्डर, सानो बोर्डर हो त्यो। तर त्यस्तो केही सोधपुछ गरेन,